Guys, welcome to my vlog, new day new vlog. नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला। आज चाहिँ धेरै पछि अब फेरि पनि चितवनको भ्लगपछि फेरि पनि अब विशेष भाइको गाउँ जाँदैछौँ। सोका कुरिरहेको छु, आउँदैछन्, आएपछि जोडेर देखाउँछु। Stay tune. ए भाइ त उता।
र है आजको हाम्रो यात्रा चाहिँ विशेषको गाउँसम्म हो। हामी 6 बजे चाहिँ ट्याक्कै यहाँबाट निस्क्यौँ। अब
6-7 भयो।
कति घन्टा लाग्यो बाबु? 3-4?
3.5 घन्टा।
3.5 घन्टामा हामी चाहिँ अब विशेषको गाउँ पुग्दैछौँ। हाम्रो 4जना टोली आज हामी चाहिँ आजको हाम्रो यात्रा विशेषको गाउँसम्म र
भाइसँग सैलुङपछि फेरि आज जोडिदिनु पाएको छौँ। विशेषसँग त जोड्या जोड्या हो, भाइसँग चाहिँ आज जोड्या छौँ। टक्क रमाइलो गर्नुपर्छ ल।
र हामी 4जना दाजुभाइहरू टक्क जाँदैछौँ। जय होस्,
जय होस्। भाइको गाडी छोडेर हाम्रो काका श्रीको गाडी बोकेर अब हामी गाउँ जाँदैछौँ। यहाँ हुनुहुन्छ भाइ र यहाँ हुनुहुन्छ दादा, हिरो दादा। विशेष गाडी प्याक गर्दैछ।
यो चाहिँ विशेषको गाडी छोडेर विशेषको अङ्कलको गाडी हेरेर अब हामी जाँदैछौँ होइन। हामी अहिले कहाँ बुढेमा छौँ भने बाबु। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ गाइस। स्टे ट्युन है त, हामी जाँदैछौँ अन the way.
ल अब चाहिँ हाम्रो दोलाघाट आइपुग्यो। कति बज्यो? 8:12 भएछ। अब चाहिँ हाम्रो सानो टी ब्रेक हुन लागेको छ। ल अब हामी रोटी तरकारी खाएर चाहिँ खाएर जान्छौँ सर्ट लगाएर दोलाघाट बजारमा। केरा। ल केरा चोर्ने भन्दा सुवासले। ल क्या दामी मौसम छ ल। यसलाई के ठाउँ भन्छ बाबु? दामुने आइपुग्यौँ हामी अहिले।
तर केरा कति मिठो छ त्यो।
अहिले सम्झिँदा त दाइ, अहिले त स्वर्ग हो यो।
गाडी हेर्न पनि बिच दामी भएर छ।
यहाँ कुरा हुँदैछ।
रवि गर्नेको लाइनलाई हेर्नुहोस्, यहाँबाट लिएर आए। हाम्रो दाइ बसिरहेको।
यो चाहिँ बुद्ध चित्तको बोटको बिरुवा लिनको लाइन हो।
हरि भिनाजुले त लिएर गइसक्नु भएको त।
अँ, भिनाले लगाइसक्नुभयो। म त बिहान आइपुगिनँ नि त, अनि ढिलो पनि त उताबाट आयो। छोरोको जन्मदर्ता पनि बनाउनु थियो, अनि भोलि जन्मदर्ता पनि बनाउँछु, आज यो त्यारा छ भनेर आएको।
पानी लिएर त सर, पानी भयो हजुरलाई? ए भयो।
ल यस्तो झारी भइसकेको छ।
सङ्गीत दाइ र त घर बनाउनु।
यहाँ हुनुहुन्छ हाम्रो भेना।
अहिले भेज त हो नि अब। बेलुकामा।
यो खानसाना खाइयो। अब यहाँनिर।
पावर न्याप हुँदैछ।
हुँदैछ, भात 5जना सुत्या छन्। यस्तो छ। ल बुद्ध चित्त हो, बुद्ध चित्तको बोट 4 बोट छ। अब कहाँ खन्ने भनेर लोकेसन हेरेर कसरी बुद्ध चित्त रोप्ने भनेर म तपाईँहरूलाई देखाउँछु। पहिला यसरी सफा गर्ने, त्यसपछि कहाँ खन्ने टक्क लाएर पछिसम्मलाई डिस्टर्ब नहुने गरेर लोकेसन हेऱ्यौँ होइन त।
हो दाइ,
अब यहाँबाट खन्ने कति फिट कति गहिरो खन्नुपर्छ,
यही एकदेखि 1.5 फिटसम्म चाहिँ यसलाई खन्नुपर्छ राम्रो सप्रेर आउनलाई।
1 देखि 1.5। अब 1-1.5 फिट खनेपछि देखाउँछु। यहाँ खन्दै छन्। पहिला सुरु मल हाल्ने, धुलो पार्ने मललाई,
मल हाल्ने, धुलो पार्ने, अलिअलि माटो हाल्ने,
फेरि मल हाल्ने। खाल्टो 1 फिट 1.5 फिट खनेछ, मल हाल्ने रे माटो हाल्ने रे, फेरि मल हालेछ, फेरि माटो हाल्ने,
फेरि मल हाल्ने।
फेरि मल हाल्ने,
अब नहुर्केर हुन्छ त्यो चाहिँ, यति गरेपछि यो नआएर हुन्छ।
हजुर फेरि माटो हाल्ने, फेरि मल हाल्ने, एक एक लेयर पातलो लेयर बनाउने, माटो पातलो मल पनि पातलो हालेर 5-6 लेयर बनाउनु पर्ने रहेछ। फेरि माटो हाल्ने, यसरी बुद्ध चित्त रोप्न सकिन्छ।
मल चाहिँ दाइले धुलो लिएर आउनुभयो त। ठिक छ, एक लट अलिकति हालिदिउँ।
ल यो चाहिँ बुद्ध चित्तको बोट हो। फेरि हल्का खोसिरहेछ भाइले, निकाल्ने कसरी हेर्नुहोस्,
आमा
त्यसरी निकाल्ने, टक्क राख्ने।
यसो
ल रेडी भयो। अब पानी थोरै हालिदिने होइन। ल पानी पनि छमछम छमछम गरेर हाल्यो।
अहिले बेलुका हाल्नु
अब यो खाल्टोमा आज चाहिँ 4 बोट रोप्न लगाएको हो। त्यहाँ भाइ चाहिँ खन्दै हुनुहुन्छ। हाम्रो लोकेसन चाहिँ एउटा यो, एउटा यो, एउटा त्यो, अब अर्को चाहिँ कता हुन्छ। त्यहाँमा यसरी वरिपरि छेके छेके नपनि पर्ने रहेछ। यति भएपछि
यति भएपछि
घाँसफुस पनि आएन, केही पनि भएन, भाँचिँदा पनि भाँचेन। अनि यो लट्ठीहरू चाहिँ अलिक ठुलो भएपछि निकालिदिने। त्यो पनि गोडगाड पनि गरियो, भाइहरूले गर्नुभयो, मैले त भिडियो मात्र बनाउने हो। यसरी ट्याक दादा पनि उठिसक्नु भयो।
आज पनि हामी
ऐँसरो हन्टिङ,
गाउँ आएर औँसेलु हन्टिङ गर्दैछौँ। यहाँ हाम्रो दादा हुनुहुन्छ सङ्गीत दाइ।
विशेष गरी यो बारीमा एकदम अर्ग्यानिक ऐँसरो हामी हन्टिङ हानेर खाँदैछौँ। अब यति खेर जान्छ यो, हामीले नखाएको कसले खान्छ होइन बाबु?
हो नि, यहाँ त कोही छिर्न सक्दैन, फेरि सबै बार लागेको छ, त्यही भएर यो त्यसै बसिरहेछ, नभए यो अरूले खाएर सकाइदिन्थे। बबालै छ। मैले मल ल्याएर हालेको छु है एक बोरा त्यहाँबाट, मल हालेको छु कि एक बोरा। अँ त्यही भुइँको हाल्यो।
ऊ त्यहाँबाट उतापट्टि जाने।
ल अब चाहिँ हामी चौरी खोलामा जाँदैछौँ। यहाँ
खोला त कहाँ मुनि रहेछ नि। खोला।
खोला त ऊ तल हो दाइ। त्यो कच्ची बाटो चाहिँ गाडी जान्छ कि जाँदैन, प्रयास गरौँ जहाँसम्म जान्छ है।
पानी पनि माथिबाटै देख्यो, धमिलो भयो, त्यसैले हामी चाहिँ फर्केको। अब विशेषहरू पढेको स्कुलतिर घुम्न जान्छौँ।
हजुर गाउँपालिकाबाट बिहा रहेछ, अनि यो रोप्ने भनेर आएको दाइ म।
यहाँ चाहिँ सुभाषले के बनाउनु लागेको बाबु?
यो चिकन रोस्ट बनाउनु लाग्यो दाइ,
चिकनको रोस्ट
म्यारिनेट हुँदैछ।
म्यारिनेट हुँदैछ।
अब हामी आधी घन्टापछि चाहिँ यसलाई रोस्ट गर्छौँ। अब यो गरिसकेपछि हामी चटपटे बनाउनुतिर लाग्छौँ।
ठिक छ। ल ल मेरो प्रभुहरूले चटपटे बनाउँदै हुनुहुन्छ। यहाँ अर्को प्रभु चाहिँ गोडमिला धोएर ल्याउनु भयो।
जय होस् प्रभु।
प्रभुको जय होस्। नमस्कार प्रभुहरू, प्रभुहरूको जय होस्। प्रभुहरू काठमाडौँदेखि यहाँ काभ्रेमा आउनु भएको छ चटपटे खानालाई। एकदमै प्रभुहरूको जय होस्। प्रभुहरूलाई म अलिकति काती हालेपछि चाख्न दिन्छु। प्रभुहरूको जय होस्। ल प्रभु आइदिनु भएको छ, माया दिनु भएको छ, प्रभुहरूको जय होस्।
यसरी नै ल प्रभुहरूलाई जय जय होस्।
हजुर, म काठमाडौँदेखि।
हजुरहरू कहाँदेखि आउनुभयो? ल काठमाडौँदेखि तपाईँहरूले यो काभ्रे पलाञ्चोकमा धेरै माया देखाएर आउनुभयो। ल प्रभु मेरो चटपटे चाख्नुहोस् त, के लागेन टक्क भन्नु।
हजुर
तपाईँ प्रभु हुन्छ। सेकेन्ड भाइरल चटपटे खान आउनु होला।
प्रभु, नुन अलिकति कम छ त प्रभु।
प्रभु हजुरको यो मलाई अलिक पिरो कम लाग्यो हजुरको चटपटीमा प्रभु।
तपाईँ
तलतिरको चाहिँ केही नभयो क्या, भिडियो गरिरहेको हुन्छ।
यस्तो राम्रो छ। ल पानी पर्छ क्या हो प्रभु?
परेन होला,
पर्छ अलिक छिटै छ।
प्रभु पर्छ त?
पर्छ होला अलिअलि।
परेदेखि बिरुवा सप्रिन्थ्यो।
बिरुवा हालेको छ होइन।
बिरुवाको लागि चाहिँ हामीलाई पानी पऱ्यो भने चाहिँ जस्तो लाग्छ।
बादल चाहिँ कालो भइसकेको छ होइन। यहाँ चाहिँ हामीले के पकायो भएर बास्नाले आएको हो कि यो जहिले आउँछ?
अब त जति ठुलो यो हामी आउने बित्तिकै यो अघि दौडेर पुच्छर हलाउँदै आइरहेको
होइन यो यहाँ सधैँ आउँछ।
यो बत्तीको तारहरू के हो भाइ?
थियो।
कि त्यत्तिकै?
कुन यो
ल फ्राई हुँदैछ रोस्ट। मिठो छ बाबु?
तपाईँलाई सोधिरहनु भएको छ,
एकदम मिठो छ, एकदम मिठो
मिठो छ बाबु? हड्डी मिठो छ?
यसलाई मैले दिइसकेँ अघि नै।
त्यो त मिठो छ भनेर सोधेको।
छ। चा खाने हेर ल,
अब यसले भन्छ कि भन्दैन मिठो छ कि छैन भनेर।
मिठो छ तपाईँहरूलाई?
ठिक छ।
ले दाइ खाना
ल यहाँ चाहिँ भाइले मासु पाक्दैछ।
एकदम रमाइलो भइरहेछ यहाँ। मासु यता पाक्दैछ, दाइहरू डान्स गर्दै हुनुहुन्छ। मासु
अनि यहाँ चाहिँ अचार बन्दैछ। अचार चाहिँ अचारको सेप को हो?
अचार मेड बाई सङ्गीत केसी।
सङ्गीत दाई, दाई सङ्गीत दाई।
सङ्गीत दाइले अचार बनाउँदै हुनुहुन्छ। तर अचार भन्दा नि यही ठिक छ क्या, यही ठिक छ।
मासु चाहिँ हाम्रो एकदम एकदम मिठो भइरहेछ, एकदम बास्ना आइरहेछ।
ल हेर्नु त, ल बास्ना त आएको छैन होला होइन यहाँ फोनमा।
फोनमा आएको छैन तर हाम्रो मुखमा चाहिँ आएको छ, नाकमा आएको छ।
यहाँ हाम्रो सेफले के गर्दै हुनुहुन्छ? ऊ आगो दनदन्ती बाल्दै हुनुहुन्छ।
ओ यो फायर मिट।
फायर मिट हो दाइ, बनिरहेछ।
ए बवाल, हाम्रो आजको स्पेसल अचार बन्दैछ। त्यो नुन हालेको बाबु।
बनाले।
साह्रै नै बाठी चामसित पिठो पसानी।
के छ र दुई दिनको।
The next day.
टक्क सुशील दाई र सुभाष भाइ गएर दुध लिएर आए।
बिडिसी आफ्नै ब्रान्ड।
ल डिडिसी ब्रान्ड, बालेन ब्रान्ड। र टक्क हामी खाँदैछौँ दुध।
दुध चाहिँ पनिर बनाउने हो अरे त्यहाँ।
ल डगी पनि छ, डगी बिस्कुटको आशमा छ।
यसलाई चाहिँ स्पेसल ल्याइदिएछ कोकोनट। यो अर्को पनि आयो, यसलाई चाहिँ सुनिल भाइले यहाँनिर के अरे सुभाष भाइले यहाँनिर के, ल यहाँ सुभाष भाइले के रोपिरहेछ?
हामीले बिउ राखेका छौँ, यो खोर्सानीदेखि लिएर गोलभेडा फुल सबै यहाँ हामीले आलु पनि रोपेका छौँ।
आलु।
एकदम अब यसलाई भोलि पर्सि आ बेलामा हामी सार्छौँ पनि, अन्त
अहिले चाहिँ बिउ मात्रै हालेर जान्ला।
आ बेलामा बिउ राखिदिएर जाउँ भनेर हामीले यति गरेका छौँ।
ल अब अहिले चाहिँ यो यस्तो छ होइन, खरानी सरानी हालेको छ बुद्ध चित्तको बोट। अब कत्रो भएपछि आइन्छ हेरौँ है त। ल अब हामी जानलाई रेडी भइसक्यौँ। दादा कस्तो भयो टुर?
सुभाष त्यहाँ हाल्नुपर्छ।
एकदम बाबा रमाइलो भयो, सबै दामी रहेछ होइन। अब एउटाको अलिकति दुःख भने हामीले झिङ्गारेपछि थियो, अरू चाहिँ सब बबाल। अब नेक्स्ट टाइम पनि हामी चाँडै आउँछौँ। अब हाम्रो फेरि ग्याङ अब चाहिँ जम्बो टुरै आउँछौँ हामी।
ठिक छ, ओके। भगवान कस्तो भयो टुर?
एकदम रमाइलो भयो भगवान।
बाबु कस्तो भयो?
एकदम रमाइलो भयो।
ल
मेरो भगवान, हाम्रो गाउँ चाहिँ हामीलाई रमाइलो त रमाइलो छँदैछ। तपाईँलाई चाहिँ हाम्रो गाउँ कस्तो लाग्यो त? ल
एकदमै एकदमै रमाइलो भयो। हल्का फुल्का बनाइयो, यस्तो लामो भिडियो चाहिँ भएको छैन पहिलाको जस्तो, छोटो मिठो टक्क लाएर। अहिले अब सबैजनाले छोटै हेर्न खोज्छन्, त्यसैले छुट्टै बनाएको छ, हल्का फुल्का यस्तो।
सुभाष त्यो
ल झोला यो बसाइ सरे जस्तो भयो, ठिक छ केही छैन।
यो त बसाइसरे जस्तो भयो क्या दाइ। ल लाग्यो
हामी 2 दिन बसेर आज फर्किँदैछौँ ब्याक टु काठमाडौँ। आजको हाम्रो हिजो र आजको स्टे होइन, रमाइलो भयो। अब हामी जाँदैछौँ घर।
यहाँ पनि यो फुल रोपेको छ सुभाष भाइले।
ल हामीले खरानी नै हाल्दैछ दाइ, देख्नु नि।
यसरी फुल रोपेको छ, चपक्क यो गेट भर्ने भनेको छ होइन। विशेष के गर्नु लाग्यो त? यस्तो भएको छ। अब यसलाई धोइ धाइ गरेर दोलखाघाटमा गएर धुने अनि छ नि।
दाइ ल खोलिदिनु।
ल यो चाहिँ अब हाम्रो गाडी धुने स्पोट रहेको छ। ल यसरी पानी झ्याप्दैछन् भाइले, ऊ एकैचोटि वाल्लै
यो पाइप जोडौँ न यहाँ,
मिल्छ।
यो पाइपमा चाहिँ पानी आउँदैन।
हार विशेष।
ल बिफोर गाडी र आफ्टर गाडी हेर्नु।
यसरी गाडी धुन पाएको।
मलाई चाहिँ भाइको गाउँ आउँदाखेरि सबसे फेभरेट स्पोट भन्यो भने यही लाग्छ एकदमै। क्या दामी छ हेर्नु न। ल अहिले चाहिँ अब हाम्रो लस्सी ब्रेक। ल अब लस्सी खान लाग्यो।
त बहिनी
अब खाजा आउँदैछ, खाजा र लस्सी खाने चट्ट लागेर।
अलिक कम आउँदो रहेछ, ठिकै मैले।
ल खाजा पनि आयो, विशेष चाउमिन लभर। यस्तरी भएछ क्या, रिङै छैन यो र यो चाहिँ त्यहाँ रहेछ।
टायरको उयो छैन ल।
मान्छेलाई चाहिँ खुट्टामा अलिअलि चोट लागेको छ। ल गाइज अब खाजासाजा खाएर अब 2 घन्टामा पुगिन्छ।
हामी हिँडिसक्यौँ खाजासाजा खाएर।
हामी हिँडिसक्यौँ। अब हजुर
हामी काँक्रो पायौँ भने बाटोमा काँक्रो पनि किन्छौँ।
बाटोमा काँक्रो पायो भने काँक्रो किन्छौँ। ल यत्तिकैमै दैन सबजनाले हेरिदिनु भयो, लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।